नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। प्लिज मेरो भिडियो यहाँहरूसँग पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरी सहयोग गरिदिनु होला। अन्तमा कमेन्ट गरेर सुझाव पनि दिनुहुन म हार्दिक अनुरोध गर्छु। आजको हाम्रो प्रस्तुति प्रथम त पञ्चाङ्ग खण्ड र उप राशिफल रहनेछ। आज विक्रम सम्वत 2078 5 महिना 20 गते रविबार परेको छ। सन् 2021 9 महिना 5 तारिक परेको छ। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायनी, वर्षा ऋतु। सूर्योदय बिहान 5 बजेर 45 मिनटमा र सूर्यास्त बेलुकी 6 बजेर 18 मिनटमा हुनेछ। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्षको त्रयोदशी तिथि 3 घटी 0 पला उपर चतुर्दशी तिथि रहेको छ। अश्लेषा नक्षत्र 30 घटी 13 पला उपर मघा, परिधि योग 9 घटी 24 पला उपर शिव र वणिज करण 3 घडी 0 पला उपर वृष्टि र अन्तिममा शकुनी करण रहेको छ। बेलुकी 6 बजेर 18 मिनटसम्म चन्द्रमा कर्कटमा र उपर सिंहमा जानेछन्। कर्कटका चन्द्रमा उत्तर र उपर मेघका चन्द्रमा सरी सिंहका चन्द्रमा पूर्व हुन्छन्। आज कर्कटमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर परेको छ। यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, नोकरीमा संलग्न, भद्रभला आदमी, शिक्षक सबैका लागि आज त्यति राम्रो दिन छैन। शारीरिक मानसिक आलसता बढ्नेछ। बढी लगानी र कम प्रतिफल प्राप्त हुनेछ। त्यसैले सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा मात्र गर्नुहोला। भूमि र माता सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले चलाख र चनाखो हुनुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर परेको छ। यसले जय भन्दछ। आज तपाईँको जय जयकार हुनेछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, शिक्षक, भद्रभला आदमी, धर्मकर्ममा सहभागी पक्षहरूका लागि नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ हुनेछ भने सोचे आँटेका कुराहरू पुरा हुनेछन्। श्रमिकहरू, भाइ बहिनीहरूको सहयोग उल्लेख्य मिल्नेछ। त्यसैले तपाईँ आज निर्धकता साथ अगाडि बढ्नुहोस्। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले खर्च भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूले बोल्दा जरुर ध्यान दिनुहोला। वाणीमा चन्द्रमाको गोचर नराम्रो भएकाले तपाईँको बोली उग्र हुन सक्छ। यदि तपाईँले राम्रै बोले पनि कुटुम्ब र दाजुभाइहरूले राम्रो नसुन्न सक्छन्। त्यसैले बोलीमा जरुर ध्यान दिन जरुरी छ। खानपिनमा पनि ध्यान दिनुहोला तपाईँले, किनभने कुलतमा मन जान सक्छ। सतर्क रहनु जरुरी छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। नयाँ नयाँ कामहरू बन्नेछन्। विगतमा रहेका कामहरू ढुङ्गिनेछन्। तपाईँको उन्नति र प्रगतिको बेला छ। विशेषतः अन्न लाभ भन्दछ। किसान र मजदुरहरू बढी लाभान्वित हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर परेको छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रै देखिन्छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी र बुद्धिजीवी, भद्रभला आदमी, शिक्षक सबैका लागि आज खर्चिलो दिन छ। शारीरिक र मानसिक आलसता बढ्नेछ। औषधि उपचारमा संलग्न हुनुपर्ने हुनसक्छ। विवाद पनि बढ्न सक्छ। नसोचेको क्षेत्रमा झैझगडा हुन सक्छ। त्यसैले तपाईँ सावधान रहनुहोस्। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र जप्नु, सिद्धि हुने मत छ। यो 108 बार जप्नुहोला। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर परेको छ। यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, शिक्षक, भद्रभला आदमी, बुद्धिजीवी सबैका लागि आफूभन्दा मान्यजनहरू, दाजु दिदीहरू तपाईँलाई आज बहुत सहयोग गर्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ हुनेछ। प्रशंसा गर्नेहरूको कमी रहने छैन। त्यसैले तपाईँ आज निर्धक्कता साथ अगाडि बढ्नुहोस्। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर परेको छ, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, शिक्षक, भद्रबल आदमी सबै जुन जुन क्षेत्रमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुन सक्छ। तपाईँको कामदेखि सबै प्रभावित हुनेछन् र तपाईँलाई धन्यवादको पात्र सम्झिनेछन्। त्यसैले तपाईँ आज न जे सोच्नुहुन्छ त्यो पूर्ति हुनेछ। त्यसैले ढुक्कताका साथ अगाडि बढ्नुहोस्। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नौं गोचर परेको छ, यसले व्यय भन्दछ। कृष्ण पक्षको चन्द्रमा हो, यति राम्रो फल दिँदैन। त्यसैले किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू सबैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। धार्मिक र सामाजिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। तपाईँको आज दिनदुखीहरूको सेवामा समर्पित हुन बेल पनि दिन पर्न गएको छ, तर तपाईँले जति सेवा गर्नुहुन्छ त्यो अनुसार तपाईँले उनीहरूबाट सहानुभूति नपाउन सक्नुहुन्छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर परेको छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, शिक्षक, भद्रबल आदमी, धर्मकर्ममा सहभागी सबै पक्षहरूले यात्रामा कठिनाइ बेल्नुपर्ने हुनसक्छ। त्यसैले सकभर यात्रा नगर्नुहोस्, नयाँ काम पनि सुरु नगर्नुहोस्। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। तपाईँ खराब समाचार सुन्नुपर्ने हुनसक्छ, त्यसैले सचेत रहनुहोस्। खर्च गर्दा मितव्ययिता अपनाउनुहोस् र तपाईँलाई आज त्यति राम्रो दिन छैन, त्यसैले सचेत रहन जरुरी छ। धनुराशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ मानेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, शिक्षक, भद्रवाला सबैका लागि दाम्पत्य जीवनमा सुख, प्रेम, सद्भाव र साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सकिनेछ। कसैले प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनेछ। मकर राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर परेको छ, यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, नोकरीमा सहभागी सबै पक्षका लागि आज शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। कम्पिटिसनमा तपाईँ सफल हुनुहुनेछ। शत्रुहरू धेरै सलबलाउनेछन्, ती निस्तेज हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ र कुम्भ राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर परेको छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले खर्च बढाउँछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज खर्चिलो दिन्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। तपाईँको उन्नति र प्रगति हुन सक्छ भने तपाईँले भोलिका लागि योजना तयार गर्नुहोस्, त्यो अझ राम्रो हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने मत छ। हस्त मैले आजको प्रस्तुति यही बन्द गरेँ। नमस्कार।